हेर क्वेसन के छ भन्दाखेरि FeCN6 भयो, 3 माइनस छ हैन। क्वेसन यही हो। अब के गर्ने, यसो यसले सोलुसन गर्ने हैन, HERE hair गर्ने हैन। अब सेन्ट्रल मेटल एटम के हो, सेन्ट्रल मेटल एटम के छ यसमा Fe छ हैन। अब Fe कति नम्बरमा पर्छ, 26 नम्बरमा पर्छ। Fe 26 नम्बरमा पर्छ हैन। 26 नम्बरमा परेछ भनेपछि Fe को आर्गन 3d6 4s2 भयो। अब अक्सिडेसन स्टेट आइरनको कति हुन्छ, +3 हुन्छ, हो +3 हुन्छ। अब Fe3+ को इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ, 3d5 4s0। अब यो 3d5 कसरी भयो र 4s0 कसरी भयो भन्दाखेरि यहाँ आएर यो तिनवटा छ नि, यो 3 प्लस हुन्छ नि, 3 प्लसको मतलब तिनवटा इलेक्ट्रोन हरायो, यससँग 3 रुपियाँ थियो, 3 रुपियाँ हराइसक्यो भनेपछि यसमा कतिवटा 0 भयो, यसमा दुईवटा थियो नि त, दुईवटाबाट तिनवटा हरायो भनेपछि यो दुईवटा त जाने नै भइगयो, तर प्लस यो 6बाट पनि 1 घट्ने भयो भनेपछि 3d5 भयो है। अब हेर, अब ग्राउन्ड स्टेटको हेर, GROUND ground STAT स्टेटको कन्फिगरेसन हेर है। ग्राउन्ड स्टेटको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ हेर, ग्राउन्ड स्टेटको है 3d हुन्छ, 3d मा 5वटा भयो, 1 2 3 4 5, 4s मा एउटा, 4p मा तिनवटा, 1 2 3टा। अब 3d मा हेर, यहाँ 3d मा कतिवटा इलेक्ट्रोन छ, 6वटा, 6वटा छ, यहाँ 6वटा छ नि, भनेपछि 6वटा पहिले भर्ने, 1 2 3 4 5वटा भयो, एउटा यहाँ आएर पेरिङ हुन्छ, 6वटा भयो। अब 4s मा कतिवटा छ यहाँ, 4s मा यहाँ आएर 4s मा दुईवटा छ, 4s मा यहाँ दुईवटा छ भनेपछि यहाँ पनि के भयो, दुईवटा हुने भयो। अब त केही पनि छैन नि, अब 4p त खाली छ, खाली छ है। अब Fe3+ मा आएर, अब Fe3+ को इलेक्ट्रोनिक कन्फिगरेसनमा के आएको छ यहाँ, 3d5 4s0 आएको छ, आएको छ। अब हेर यसमा पनि 3d same अगाडिको ग्राउन्ड स्टेट जस्तै गर्ने, 3d लेख बनाउने, यही फिगर बनाउने, 5वटा सबसेल बनाउने, 1 2 3 4 5 बनाउने, 4s पनि बनाउने, 4p पनि बनाउने, 4p तिनवटा बनाउने है। अब हेर 3d मा, अब यहाँ हेर 3d मा 5वटा मात्रै छ, 5वटा छ, 3d मा 5वटा त मात्रै छ नि त। अब हेर 1 2 3 4 5, 4s मा त 0 छ भनेपछि यो त खाली भइसक्यो। अब यहाँ के हुन्छ भन्दाखेरि BACK back PAIRING pairing of ELECTRON back pairing of electron हुन्छ। किनभने किन हुन्छ भन्दाखेरि due to DUE due to strong field ligand, due to STRONG strong FIELD field LIGAND ligand छ भनेपछि CN minus छ। यो CN minus भनेपछि यो के भयो, स्ट्रङ फिल्ड लिगान्ड भयो। त्यही भएर यहाँ चाहिँ के हुन्छ, ब्याक पेरिङ इलेक्ट्रोन हुन्छ। भनेपछि कसरी हुन्छ भन्दाखेरि यो चाहिँ यहाँ जान्छ, यो चाहिँ यहाँ जान्छ हैन, यो चाहिँ यहाँ जान्छ, यो चाहिँ यहाँ, भनेपछि यो किन हुन्छ भन्दाखेरि यो CN चाहिँ, यो CN चाहिँ यो स्ट्रङ फिल्ड लिगान्ड हो, त्यही भएर यो यहाँ चाहिँ कस्तो हुन्छ, ब्याक पेरिङ अफ लिगान्ड हुन्छ।
मौका
यहाँ चाहिँ NH3 भइदियो भए यहाँ चाहिँ हुँदैन थियो फेरि त्यस्तो हैन। अब फेरि
रेकर्ड हो। साथीले पठाउनुला, साथी कि साथी नै।
अनि त्यो साथी अनि त्यो यो चाहिँ स्ट्रङ लिगान्ड भइसकेको कारणले यहाँ चाहिँ ब्याक पेरिङ अफ इलेक्ट्रोन हुन्छ हैन, त्यही भएर यो चाहिँ यहाँ चाहिँ यसरी देखाएको है। अब हेर फेरि यसलाई कम्प्लिटली फिगर गर्नु पऱ्यो भने, बनाउनु पऱ्यो भने कसरी बनाउनु भन्दाखेरि 1 2 3 4 5 भयो, 4s फेरि खाली हुन्छ, यो 4p पनि खाली हुन्छ, 1 2 3 भयो हैन। अब ब्याक पेरिङ इलेक्ट्रोन भइसकेपछि यहाँ चाहिँ के हुन्छ, 1 2, अब यहाँको दुईवटा इलेक्ट्रोन त यहाँ आउँछ नि त, भनेपछि यहाँ आयो, यहाँ आयो, फेरि यहाँ एउटा अनपेयर इलेक्ट्रोन भयो। अब यो सबैलाई जोड्दाखेरि के भयो हेर, यसको हाइब्रिडाइजेसन के भयो, डीमा कतिवटा खाली छ, डीमा कतिवटा खाली छ? दुईवटा खाली छ भनेपछि D2 भयो। यसमा कतिवटा खाली छ? एस एउटा भनेपछि यो एस भयो। पी कतिवटा खाली छ? थ्रीवटा भनेपछि थ्री। यसको हाइब्रिडाइजेसन के भयो? D2sp3 hybridization भयो। अब hybrid orbital of Fe3+ अब निकाल्नु पर्यो भने हाइब्रिड अर्बिटल, अब hybrid orbital of Fe3+। अब हेर, यसमा चाहिँ के थियो, अघि बनाएकै ब्याक पेरिङ भइसकेपछिको बनाएको चाहिँ फिगर है। हजुर, भइसक्यो, यो भयो होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि सबैलाई त्यो अघि 4s र 3d को दुईवटा खाली र 4s को एउटा खाली र 4p को तिनवटा खाली भन्ने जुन थियो नि, त्यो सबैलाई एकैचोटि जोडिदिने, यो सबैलाई एउटै ब्राकेट बनाइदिने, यसरी एउटै ब्राकेट बनाइदिने यसरी। भनेपछि कतिवटा भयो? 1 2 3 4 5 6, छवटा बनाउने यहाँ, 1 2 3 4 5 6, 1 2 3 4 5 6वटा भयो। भनेपछि यसमा चाहिँ कसरी गर्ने अब भन्दा, यसमा त अब सिएनले एट्याक गर्छ नि त, यसरी गर्ने, यसरी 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 गर्ने, यसरी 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 गर्ने, अथवा खाली छोडिदिए नि भयो। मैले चाहिँ यसरी गरिदिएँ है, अलि राम्रो देखोस् भनेर यसरी गरिदिने। अनि यसरी देखाइदिने, CN minus CN minus CN minus CN minus CN minus CN minus, यसरी तलबाट देखाइदिने। यसको हाइब्रिडाइजेसन D2sp3 भयो हाइब्रिडाइजेसन है, हाइब्रिडाइजेसन sp यो लेखिदिने। अनि त्यसपछि अब यसको म्याग्नेटिक र यसको सेप बनाउनु पर्यो नि त। अब यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि अब Fe3+ दिने यहाँ हेर है, Fe3+ हो, यसको चारै कुनामा CN minus पहिले लेखिदिने, CN minus minus, यहाँ चाहिँ यहाँ पनि फेरि CN CN minus CN minus, चारै कुनामा CN minus लेखिदिउँ। अब सबैलाई यसरी यसरी जोडिदिने भयो। अब माथि पनि दुईवटा CN minus यहाँ पनि राखिदिने, तल पनि CN minus, छवटा गर्नु पऱ्यो नि त, 1 2 3 4 5 छवटा भयो। यसरी जोड्ने, यसरी जोडिदिने होइन, यसरी यसरी जोडिदिने, यसरी यसरी जोडिदिने भयो। र यसरी देखाइदिने, यसरी यसरी देखाइदिने। अब यो ओक्टाहेड्रल भयो कि भएन? ओक्टाहेड्रल भयो। यहाँ यसरी ब्राकेट दिने, यसरी दिने, यहाँ चार्ज कति थियो? 3 माइनस थियो, देखाइदिने, सकिगयो। यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि ओक्टा HEDRL octahedral हुन्छ हाइब्रिडाइजेसन, DIZATIN hybridization, octahedral hybridization हुन्छ। यो चाहिँ के कस्तो हुन्छ? Para MAGNETI paramagnetic in nature, paramagnetic nature के हो, किन? DUE due to presence PRESENC presence of unpaired electron, on PAIRED unpaired electron, ELECTRON electron, unpaired electron हुन्छ।